Hello guys, welcome to my new vlog। अनि भन्यो भने आज पनि नाइट केस हुनेछ र म अहिले पनि फेरि हस्पिटलमै आएको छु। अनि हस्पिटलमै अब फेरि अस्ति जुन भाइलाई अस्ति मैले लिएर आएको थिएँ, अनि आज पनि फेरि त्यही भाइलाई लिएर आउनु परेको छ। र अहिले चाहिँ म वास्तवमा यिनीहरू आएको थिएँ भन्दाखेरि 10 बजे आएको हो, अनि म चाहिँ 12, 12:30 बजीतिर आइपुगेको थिएँ र अहिले चाहिँ ठ्याक्कै 3 बजिसकेको छ होइन। अनि म चाहिँ एकदम लुकेर भ्लग गरिरहेको छु, किनभने हस्पिटलमा चाहिँ त्यो उस गर्न मिल्दैन नि त, अब यस्तो क्यामेरा यस्तो गरेर हामीले भिडियो गर्न मिल्दैन नि त। अनि त्यही भएर चाहिँ मैले यसरी गरिरहेको छु। अनि एकदम खै यसलाई अब के भएको के भएको होइन, अब के भन्ने मैले त्यो पनि अब त ठिकै छ, राम्रो भइसक्छ, केही पनि हुँदैन यसलाई होइन। आत्तिनु पर्ने त्यस्तो विधि कुरा पनि त छैन होइन। अनि के अरे त्यो अब त्यो हुन्छ नि त, अब आत्तिनु पर्ने कुरा डक्टरहरूले क्या हेर्देखा कि। अनि त्यसपछि अब त्यस्तो आत्तिनु पर्ने कुराहरू पनि छैन, जस्ट अलिकति पेट दुखेको भएर मात्रै अब सायद त्यो ग्यास्ट्रिकले पनि हुनसक्छ, अनि ग्यास्ट्रिकले पनि हुनसक्छ। अनि त्यसपछि अनि आयो, अब सन्चो भइसक्यो होइन। अनि अघि नै एउटा सेलाइन पानी चढाइसकेको छ। अनि रिपोर्ट सिपोर्ट गर्दाखेरि चाहिँ अहिले त 3 बजिसकेको छ होइन। अब केही समयपछि सायद घर जान्छ कि भोलि बिहान घर जान्छ, सो हामीलाई ठेगानै छैन त्यो कुराको चाहिँ होइन। त्यो होस्, अब पल्टेर बसेको छ, अब यहाँ देखाउन नि मिलेको छैन, तर सकेसम्म चाहिँ म तपाईँलाई त देखाउने कोसिस गर्छु। अनि म चाहिँ अलिक सानो स्वरले बोलेको छ, किनभने रातको समयमा हस्पिटलमा अलि डिस्टर्ब पनि हुनसक्छ क्या। सो त्यही भएर चाहिँ म बिस्तारै बोलेको छु, किनभने ठुलो स्वरले बोल्यो भने गाली पनि गर्छ नि त, ठुलो स्वरले बोल्यो यो बोल्यो होइन। अनि त्यसपछि अनि अब भ्लगिङ गर्दाखेरि पनि अब त्यसपछि अनि मान्छेहरूले पनि ए यस्तो भइरहेको छ, भ्लगिङ गरिरहेको छ ऊ भनेर सोचो हुन्छ होइन। र म डेली भ्लग तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ कि म के गर्छ के गर्छ भनेर। डेको मतलब नभइकन नि म नाइटमा पनि कहाँ जान्छु के गर्छु देखाउनु त पऱ्यो नि त, हो कि होइन गाइस। अघि नै चाहिँ डिस्चार्ज भइसक्थ्यो अरे कि यो चाहिँ अब, किनभने अहिले अझै पेट दुखिरहेको छ भन्ने कारणले गर्दा चाहिँ डक्टरहरूले चाहिँ अब राख्नुभएको छ। अनि भर्खरै तपाईँहरू हेर्न सक्नुहुन्छ औषधि पनि चढाएको छ। अनि त्यसपछि अब यो औषधि अब यति बिस्तारै चढेको छ, अब कतिखेर सकिन्छ भन्ने ग्यारेन्टी पनि छैन। सायद 4 पनि बज्न सक्छ, 5 पनि बज्न सक्छ, कति बज्न सक्छ, सो हामीलाई थाहै छैन होइन। अनि अहिले मैले यहाँ सानो त्यो उसमा अड्डाएर गरेको छु कि तल हेर्दै गरेको छु, माथिबाट देखाएको छैन, अब तल हेर्दै गरेको छु नि त। अनि त्यसपछि मेरो यो काट्यो यताउति काट्यो भने पनि माइन्ड नगर्नु होला। अनि सानो स्वरले बोल्नु कारण तपाईँलाई थाहै छ हस्पिटलमा ठुल्ठुलो स्वरले बोल्नु मिल्दैन, बाहिर गयो भने चाहिँ म ठुल्ठुलो स्वरले बोल्ने छु है त। अहिले त यो सुतिरहेको छ, अब हेरौँ अब यो औषधि चढाएपछि यसलाई चाहिँ कति यो औषधिले कतिको रियाक्ट गरेर यसलाई ठिक पार्छ, कतिको राम्रो पार्छ। अनि ठिक भयो भने चाहिँ हामी चाहिँ घर जानेछौँ है त। अब चाहिँ अब के हुन्छ, अब कुरा चाहिँ अब के कुरा गर्ने होइन, यस्तो निन्द्रा लागिरहेको छ मलाई, यस्तो निन्द्रा लागिरहेको छ होइन। अहिले जुन बेडमा म बसेको छु नि, अब त्यो बेड सुत्न मागेको, सुत्छु नि म भनेको होइन, बाहिर लाने हो, सुत्ने क्या माहौल पनि छैन, निन्द्रा लागेर यस्तो भएको छ मलाई त। भोलि फेरि बिहानै उता प्रोग्राममा पनि जान छ, तनाव लागिसकेको छ होइन, के गरौँ कसो गरौँ भइरहेको छ, हेर्नु अलिअलि फेरि। अनि अब एकछिन चाहिँ अब के गर्ने, अब यो लाग्छ यो तरिकाले झर्दाखेरि त लाग्छ कि 1-2 घन्टा लाग्छ होला कि, थोप्पा थोप्पा पनि बिस्तारै के 5 सेकेन्डमा एउटा थोप्पा झरेको कि। अनि ठिकै छ अब जे जस्तो छ तसो छ, निन्द्रा चाहिँ मलाई लास्ट लागेको छ। अब के कुरा गर्ने, कुरा गरेर साध्यै छैन। अब हस्पिटलमा बसिसकेपछि मान्छे कुर्न आइसकेपछि कुर्न नै पर्यो, निन्द्रा फाल्नु पर्यो, आफ्नो चेन फाल्नु पर्यो होइन। अब यस्तै छ गाइज, के भन्नु अब म चाहिँ यस्तै हो है। अब यो त सुतिरहेको छ, म चाहिँ यसरी भ्लग गर्दै बसिरहेको छु। हस्पिटलमा मिल्दैन, भित्रपट्टि बिमारीहरूको माझमा भिडियो गर्नु मिल्दैन, त्यही भएर म कसैलाई पनि देखाएको छैन, म आफैले आफैलाई देखाएर चाहिँ म कुरा गरिरहेको छु। अनि वास्तवमा केही पनि भएको छैन कि फेरि होइन, रिपोर्टहरू पनि पुरै नर्मल छ कि, पिसाबको रिपोर्ट पनि एकदम नर्मल छ, ब्लडको रिपोर्ट पनि सब नर्मल छ, देखि लिएर हरेक कुरो डक्टरले पनि सबै कुरा नर्मल छ, केही पनि भएको छैन भने होइन। अब अलिकति अब त्यो के भन्छ त्यसलाई हुन्छ नि त, अब त्यो इन्फेक्सनले गरेर हो भने अब कुनै चिजमा पनि इन्फेक्सन छैन।
होइन। अब के हल्का ग्यास्ट्रिककै कुरा भइरहेको छ, यो ग्यास्ट्रिकले गरेर यस्तो हुन पनि सक्छ भन्ने कुरा गरेको छ। हुन पनि सक्छ भनेर कि ग्यास्ट्रिकले नै गरेर हो होइन। अनि किनभने अब यो पनि कस्तो छ नि, यसले मुखसुख बार्ने काम चाहिँ गर्दैन कि होइन। मुखसुख बार्ने कामहरू दायाँ बायाँहरू चाहिँ गर्दैन, पिरो पनि खाइदिन्छ, जे पनि खाइदिन्छ। यसको यो बानी चाहिँ एकदम गलत छ। तपाईँहरू पनि यस्तो पिरो धेरै खानुहुन्छ, पानी कम खानुहुन्छ भने तपाईँहरू पनि एकदम धेरै पानी खानु होला भन्न चाहन्छु म। के भन्ने मलाई अरू धेरै आउँदैन भने डक्टर भए ह्याट गरेर भनिदिन्थेँ। अब डक्टरै होइन म, नत्र त कडक जान्थेँ मबाट पनि। जे परे पर्ला गाइस, म त अलिकति भए पनि ढल्किदिन्छु। तनाव लागिरहेको छ, यस्तो निन्द्रा लाग्ने। अब पल्टे कराइ नि कराओस्, थर्काइ नि थर्काओस्, जे गरे नि गरोस्, म चाहिँ पल्टी। ए आज त मलाई के भयो है, नर्सहरू त फेरि डर लाग्छ। जिन्दगीमा नर्स देखेर डर नलाग्ने मान्छे आज मलाई नर्सहरू देखेर डर लाग्यो। यति तनाव लागिरह नि, यति तनाव लागिरह गाइस। अगाडिको मान्छेहरू सब डिस्चार्ज भइसक्यो, प्याक थियो कि अहिले त सबै खाली भइसक्यो। मैले देखाउनु आउँछ तपाईँहरूलाई, केही पनि देखाउँदैन। अहिले फेरि बिमारी देखाएँ यताउति हाल्यो, बेकारमा झाउ मात्रै हुन्छ, म केही देखाउँदिनँ गाइस। तपाईँहरूलाई मात्रै एउटा चिज चाहिँ देखाउँछु, पानीको थोपा झरेको। ल हेर्नुहोस्, कति स्लो झरेको नि आमा। 1 2 1 2 3, 3 सेकेन्डमा होला कि। आम्बै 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 आम्बै, यो त कति चिल छ, मस्त सुतेको बिमारी। के बिमारीलाई पनि चिल भन्ने है। ए फोटो भिडियो खिच्न मनाइ छ अरे, हेर्नु त गाइस, त्यहाँ फोटो भिडियो खिच्न मनाइ छ। तर म भ्लगिङ गरिरहेको छु, नरिसाउनु डक्टर साहबहरू, हस्पिटलको प्रशासनहरू। के गर्ने अब यस्तै हो, अब थकाइ लाहा भनेर के थकाइ लाहा, निन्द्रा लाहा, सुत्नु पऱ्यो है। ल गाइज, मलाई त सुत भन्यो, म त सुत्दिएँ है। अब अघिसम्म त डर लागिरहेको थियो मलाई त, अबलाई त सुत भनेपछि सुत्दिने हो। अघि यो नपाउने बेलामा निन्द्रा बेसरी लाग्यो, यो पाएपछि निन्द्रा सिन्द्रा गायब चैट यस्तो झलाइरह्यो मलाई। झोला नि लास्ट लास्टको लास्ट लास्ट भोक लाग्यो, मर्नै लागिसक्यो हो भोक लाएर भोक लाएर भनेपछि 4 बजिसक्यो यार, भोक लागिसक्यो लास्टै। यो पनि सकिन लाग्यो। सो फाइनली अब चाहिँ बल्ल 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 बिहानको 5:30 बजिसकेको छ होइन गाइस। अब यो 5:30 बजेको समयमा चाहिँ अब यसको चाहिँ डिस्चार्ज हुन लागेको छ। अहिले चाहिँ मैले चाहिँ यो भिडियोमा चाहिँ उसको अनुहार चाहिँ धेरै देखाइनँ, के देखाउने कति देखाउने, अस्ति पनि देखाइसकेको भिडियोमा आज पनि फेरि देखाउन गाह्रो हुन्छ होइन। अनि त्यसपछि अनि अब यसको डिस्चार्जको कार्यक्रम हुन गइरहेको छ, त्यहाँ डिस्चार्ज हुने कुराहरू भइरहेको छ। अनि पेपर रेडी हुँदैछ, अहिले म गएर साइन गर्नुपर्छ लाएर। अनि यो चाहिँ अनि बाइकमा चढेर घर जान्छ, म अनि आफ्नो घर जान्छु। हुन्छ हुन्छ कि हुन्न? म नि जाने हो है, पूजा हुँदैन, म मिटिङ जानुपर्छ यार, एकछिन सुत्नु परेन। यो त त्यस्तो होइन भने कहीँ जान नि त। आज रातभरि एक निन्द्रा पनि सुत्न पाएन, बिस्तारामा सुत्ने बित्तिकै निकालिदिएको निकाल्दै यो बेड त यहाँ त यिनीहरू छुट्टै सिस्टम रहेछ यहाँ त। अनि त्यसपछि अनि अहिले चाहिँ दस, ए, अहिले चाहिँ कति बजे, 5:30 बजी भयो। अब घर जाने बेलामा 6 बज्छ, घर जाने बेलामा नचल्न, घर जाने बेलामा चाहिँ 6 बज्छ। अनि त्यसपछि अनि अब घर गएर अनि यसलाई टक्क लाएर कता थन्काउ मन्काउ लाउने लगाइदिने हो। ए तेरिका, ऊ चाहिँ मस्त सुतेर मलाई चाहिँ रातभरि सुत्न दिएन यो मान्छे। अनि मैले उठायो यस्तो यस्तो, भाइ पेट दुख्या भुल्दैन। अनि डक्टर 3 चोटि आएर सोद्धा पनि उठाउँदैन, नउठेको यो। आहा यस्तो मान्छे पनि संसारमा भेट्दो रहेछ यार। ल ठिक छ, जे जस्तो भयो भयो। अब डिस्चार्ज हुने काम हुनु भइरहेको छ। अब हामी डिस्चार्ज सिस्चार्ज गर्नको लागि चाहिँ रेडी भइसकेका छौँ। त्यहाँ कागज पत्र रेडी हुँदैछ नि त, अब साइन गर्ने निस्किने मात्रै हो। सो हेर्दै गर्नु होला, हामी घर गएपछि भेटौँला है त। निस्किने बेलामा पनि भेट्छ टुक्क हुनु, घरै गर्छ भेटेर भने त त्यो होइन नि त। अनि अहिले चाहिँ अब म चाहिँ बेडमा, कुरुवा बेडमा, बिमारी चाहिँ यता यहाँ छ। अब सिस्टम उल्टा हो, मलाई निन्द्रा लागिसक्यो, डिस्चार्ज हुने हुँदैछ, के काम त्यहाँ हुँदैछ। अब म चाहिँ बेडमा सर्लक्कै सुतेँ यसको ठाउँमा, अनि मेरो ठाउँमा चाहिँ बिमारी राखेको हेर्नु यहाँ। हामी त फेरि खतरा हो नि मान्छे त, डेन्जर हो। अब यस्तै सन्चो भइसकेपछि त बिमारीलाई त हामीले मतलब गर्दैन नि फेरि। यो चाहिँ एउटा सिस्टम हो कि, अरमान गुरुङको सिस्टम हो। कसको सिस्टम? अरमान गुरुङको सिस्टम हो। यहाँ हेर्न सक्नुहुन्छ, यो त यहाँ छ। हाई गर, नमस्ते गर सबैलाई। नमस्ते गर न, नमस्ते गर। म चाहिँ बिमारी राजकुमार भन।
मलाई बिरामी हेर्न।
यसलाई कुर्दा कुर्दा अहिले घर जाने बेलामा बेडमा म सुत्न पर्ने अवस्था आएको छ गाइस।
यहाँ सुइहाल्दिनु न।
हाल्नुहुन्न, त्यसको लागि त जानुपर्छ टिकट काट्नलाई, होइन गाइज? अनि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, सर्लङ्गै उज्यालो भयो क्या, सर्लक्कै उज्यालो भयो। म रातिको 12 बजे, कति बजे आएको म यहाँ? 12 बजे होइन, 12 बजे आएको, सर्लक्कै। भिडियो बनाउन पाउँदैन अरे, सरी गाइजहरू, म चाहिँ राख्न पर्ने भयो। सिस्टरले मलाई गाली गर्नुभयो भन्न मिल्दैन, सम्झाउनु भयो मात्रै हो। सो हामी चाहिँ अब रातभरिको बसाइपछि 6:30 बजे चाहिँ औषधि सौषधि बोकेर, यो मान्छेलाई बोकेर अब जान लागेको छ घर। झन्डै म त लास्टै निन्द्रा लाग्छ, अब घर गएर सुत्दिने यो। ब्लड आएछ? आउँछ आउँछ, जस्तो जब ब्लड स्लड भन्ने चिजहरू आउने जाने भइरहन्छ कि होइन गाइस?
हजुर, गैँडाकोट हो। कहाँको लोकेसन?
घरकै लोकेसन अनि यहाँ। हामी चाहिँ अब यो ठाउँबाट चाहिँ निस्किन पर्ने हुन्छ। ल त 285 आएको त। ल अब भने हामी चाहिँ निस्किन पर्ने हुन्छ अटोबाट टक्क लाएर। आइ आइ आइ, ल निस्क्यो अब हामी चाहिँ। अहिले 7 बजेको छ र हामी चाहिँ घर आइपुग्यो र यो चाहिँ रेस्ट गरिरहेको छ, म चाहिँ यतापट्टि रेस्ट गरिरहेको छ। मलाई चाहिँ लास्टै निन्द्रा लागेको छ, तर चिया सिया खाएर म चाहिँ घर जानुपर्छ होइन। फेरि म त प्रोग्राममा पनि जानु छ। आज रातभरि सुतेको छैन, घर गएर 2-3 घन्टा चाहिँ म सुत्ने बन्दोबस्त मिलाएर सर्लक्कै निदाउँछु। अनि तपाईँलाई आजको मेरो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु हुन नबिर्सिनु होला है त।